ཨ་ཁུ་ཅ་ཡ།
नमस्ते सबैलाई, प्रणाम। मेरो परिचय खास म चाहिँ केसी लोसाङ शेरप, अनि मेरो जन्मस्थान पनि यतै चौबारमै हो। अनि म खासै पहिला 11 बजे, एघार होइन, 11 वर्षदेखि चाहिँ म भिक्षु सङ्घमा चाहिँ प्रवेश भएँ। अनि प्रथम म अध्ययन गर्ने ठाउँ चाहिँ यो भिक्षु सङ्घमा अध्ययन गर्ने स्वयम्भू मैत्री विहारमा अध्ययन गरेँ 3 वर्ष 4 वर्षमा। अनि बेसिकमा चाहिँ त्यहाँ उ गरेको थिएँ। अनि त्यो 3-4 वर्ष त्यहाँ अध्ययन गरेर बेसिक, अनि पछि अब त्यहाँ यता चाहिँ के हो भन्दाखेरि यसो पूजापाठहरू यसो मात्रै गर्नुभयो भने गम्भीरताले यसो पढ्ने ठाउँ यसो खासै हामीले त्यो अवसर पाउँदैन थियो। त्यस कारणले चाहिँ यसो पढ्ने ठाउँ कता हो भने यसो खोजेर हाम्रो साथीहरूसँग यसो धर्ममित्रहरूसँग यसो कुरा गर्दाखेरि चाहिँ इन्डियामा हाम्रो सेरा युनिभर्सिटी भन्ने छ। सेरा युनिभर्सिटी चाहिँ खास घेलुपाको परम्परा हो। खासै नालन्दा विश्वविद्यालयको परम्परा चाहिँ त्रिपिटकदेखि लिएर सबै सूत्रयानको जुन परम्परा छ त्यो धेरै जसो चाहिँ एकदम गम्भीरता त्यहाँ पढाइ गर्ने ठाउँ भएर चाहिँ म उता 2009 1996मा उता गएको थियो। 96मा, 92मा म पछि गएको। 96मा गएर चाहिँ मेरो पढाइसकेको जुन ग्रेजुएसन चाहिँ 2018मा चाहिँ मेरो ग्रेजुएसन त्यो पढाइ चाहिँ सम्पन्न भयो। अनि फेरि त्यहाँ मात्रै पढेर पनि भएन, त्यहाँ खासै त्यो तान्त्रिकको बारेमा चाहिँ त्यहाँ पढ्ने छैन। फेरि अर्को ठाउँमा तान्त्रिकको पढ्नेको लागि चाहिँ त्यहाँ अर्को गिदे घिमे भन्ने हाम्रो दुईवटा परम्परा गुम्बाहरू छ। म चाहिँ घिमेमा प्रवेश भएँ। त्यहाँ 1 वर्षसम्म तान्त्रिकको विधिहरू सिक्ने अथवा यसो पूजापाठहरू अनि फेरि जुन तान्त्रिकको जुन रुलहरू छ त्यसको बारेमा सिक्ने गर्ने अवसर पाएँ। त्यो सकेर अनि 2020मा चाहिँ म यता आएँ। यता आएर फेरि यहाँ हाम्रो जुन पहिलादेखि हाम्रो जुन धर्ममित्रहरू छ, धर्ममित्रहरू चाहिँ यता चौबारमा पहिलादेखि नै यता हाम्रो गुरुको चेलाहरू हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ भेट्नु भएर अनि टाइम टाइममा चाहिँ म यता धर्मदेशना गर्नेदेखि लिएर अलिअलि एउटा सानो बेसिकहरू चाहिँ सिकाउँदै गर्थेँ। अनि पछि चाहिँ अब धेरै हाम्रो कुनै यस्तो ठाउँहरू नभएको हुनाले चाहिँ सबै मिलेर बस्ने ठाउँहरू यसो नभएको, हलहरू केही नभएको ठाउँहरू, त्यसैले हामीले करुणा अध्ययन तथा धर्म साधना केन्द्र निर्माण गरेर चाहिँ बनाएर अहिले यहाँ जुन अहिलेसम्म अब 4 वर्ष जति भयो होला, हामी यसै धर्ममित्रहरूसँग यसो छलफलदेखि लिएर होइन, अनि सिल लिनेदेखि लिएर चाहिँ यसो निरन्तर यता चल्दैछ।
अब आजको मुख्य कार्यक्रम,
आज चाहिँ मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज पहिला एक दुई वर्ष अगाडि नै हामी यस्तो कुरा भएको थियो। जुन च्वय् पूजा मलाई पनि एकदम मनमा लाग्ने यस्तो धेरै राम्रो लाग्यो। च्वय् भन्दाखेरि चाहिँ एकदम ठुलो तान्त्रिकको पनि विधि हो, तर च्वय् भन्दाखेरि चाहिँ हामीले जुन मनमा राग मोह द्वेष जुन क्लेशलाई चाहिँ यसलाई नष्ट पार्ने, त्यसलाई चाहिँ अब भस्म गर्नेको जुन अब भित्र भएको राग मोह द्वेषलाई चाहिँ क्लेश गर्नेको जुन उपाय धेरै छ, जुन अहिले चाहिँ माची डोमा लम्की डोमा भनेको चाहिँ जुन उहाँको परम्पराबाट चाहिँ यो च्वय् पूजा गर्ने चाहिँ धेरै अब चलन चल्ती भयो। अनि त्यहाँको जुन यो शब्दहरू पनि धेरै गम्भीरताको छ। त्यस कारणले चाहिँ हामी त्यो गरेर चाहिँ जुन संसारमा जुन शान्ति फैलोस् होइन, त्यो त्रिधातुका प्राणीहरू पनि दुःखबाट मुक्त होस्, अनि आफ्नो जुन मनमा भएको क्लेशहरू पनि नष्ट भएर चाहिँ त्यसले त्यागेर अनि शान्तिको रूपमा चाहिँ हाम्रो जुन मनमा परिवर्तन होस् भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यो पूजा राखेको थियौँ आज कार्यक्रम चाहिँ।
मलाई चाहिँ गजबै लाग्यो, जस्तो के अरे हाम्रो हिमाली बौद्ध धर्मका सबै सम्प्रदायको भक्तजनहरूको आस्था राख्नेहरूको उपस्थिति देखेँ मैले।
हजुर हजुर
हिमालीदेखि लिएर काठमाडौँका वज्रयानीहरूदेखि लिएर र थेरावादीहरू पनि मैले देखेँ।
हजुर हजुर हजुर
अनि धेरै आमाहरूलाई नै, धेरै आमाहरू देखेँ मैले।
हजुर हजुर।
यसको कारण चाहिँ के?
कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आमा दिदीहरू चाहिँ जुन अब मेरो विचारमा चाहिँ अब केटा मान्छेहरू चाहिँ अलि खासै घरमा चाहिँ व्यस्त नै हुनुहुन्थ्यो होइन। अब धेरै जस्तो आइमाईहरू होइन, दिदीबहिनीहरू चाहिँ यस्तो घरमा चाहिँ रहनुहुन्छ। त्यस कारण चाहिँ जुन अब स्त्रीहरूको जुन मनमा चाहिँ एकदम कोमल होइन, त्यस्तो धर्म आस्था एकैछिनमा त्यो के भन्छ जुन मनमा यो छुने जस्तो भएको उहाँहरूको जुन स्त्रीहरूको जुन त्यो माया करुणा धेरै त्यो भएको हुनाले चाहिँ अब खासै उहाँहरूको पुण्यको लाभको उठाउनुको लागि अब उहाँहरू धेरै पढाइ यस्तो नभए पनि जुन अब जबदेखि लिएर अनि पूजापाठको जुन त्यहाँबाट त्यस तर्फबाट चाहिँ पूजा पुण्य कमाउनेको आधारबाट चाहिँ धेरै आउनुहुन्छ।
अनि हजुरले यही आनन्दादि लोकेश्वरको मन्दिर रोज्नुको कारण चाहिँ केही छ कि?
अब खास चाहिँ रोज्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब खास चाहिँ हाम्रो गुम्बामै यस्तो गर्ने इच्छा थियो होइन। अनि यस्तो हुँदाखेरि चाहिँ धेरै जस्तो मान्छे प्रायः जस्तो चाहिँ तीर्थस्थलमा चाहिँ धेरै ठुलो तीर्थस्थल भएको हुनाले चाहिँ तीर्थस्थलबाट पनि हामीले चाहिँ एउटा पुण्य लाभ धेरै पाउँछ होइन। पुण्य लाभ पाउने भनेको हामी सदा पूजा गरेर त पाउन्छ, तर पनि त्यो तीर्थस्थलबाट पाउने एकदम अलग्गै किसिमको चाहिँ अब त्यो पुण्य लाभ हुनुको कारणले चाहिँ हामी हाम्रो यो अब यस्तै स्थानमा चाहिँ हामीले एउटा कहिले पनि पहिले पनि गरेको छैन, कहिले पनि पहिला। अनि अहिले हामी यस्तो सुरु गरौँ न भन्ने एउटा कुरा निकालेर चाहिँ त्यो गरेको यस्तै छ।
यो चाहिँ पहिलो पटक हो यो।
पहिलोपटक यस्तो कार्यक्रम चाहिँ अहिले यता चोभारमा चाहिँ पहिलोपटक। त्यसकारण चाहिँ अब यहाँको जुन स्थानवासीहरू पनि यस्तो देख्यो भने केही पुण्य लाभ होला, यिनीहरू पनि केही सिक्ला कि भन्ने चाहिँ यस्तो पनि उद्देश्य थियो।
अब यो मन्दिरलाई चाहिँ हिन्दू र बौद्धको एउटा सङ्गम होइन, सद्भावनाको एउटा मन्दिरको रूपमा पनि रहेको छ। र मन्दिरको विषयमा अलिकति बताइदिनुहोस् न।
यो मन्दिर चाहिँ हाम्रो जो आदिनाथ जुन लोकेश्वर चाहिँ हाम्रो जुन नेपालमा जुन काठमाडौँ एरिया अनि भक्तपुरमा मिलेर चाहिँ चारवटा त्यो करुणामय छ। करुणामय एउटै हो होइन, एउटै छ, तर पनि विशेष खास रूपमा पनि अलग अलगै एउटा क्षमता छ उहाँहरूको। जुन यहाँको चाहिँ जुन रोग चाहिँ निरोगी हुनुको लागि चाहिँ उहाँको जुन क्षमता करुणा माया छ, उहाँको जुन विशेष रूपको चाहिँ त्यो क्षमता चाहिँ त्यसको करुणा रोग निको पार्ने जुन लोकेश्वर भनेर चाहिँ मान्छ।
त्यो मन्दिरको वरिपरि भाँडा अनि थालहरू खोपिएर राखिएको छ, यसको अर्थ के?
हजुर, मैले सुनेको अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ भाँडाहरू राख्ने चाहिँ जुन पनि व्यक्तिहरू आफ्नो आफ्नो घरमा चाहिँ बितेको हुनसक्छ, कोही बिरामीहरू छ, शिक्षित भएको हुन्छ, अनि उहाँहरूको जुन इच्छा पुरा होस् कि होइन, उहाँहरूको जुन आत्माको शान्तिको लागि होइन, बिरामीहरू निको हुनुको लागि, अनि त्यसको लागि चाहिँ हामी चढाउने यस्तो पहिलादेखि नै हामी बच्चादेखि नै देखेको थियो होइन, त्यो हामीभन्दा पनि पहिला पनि थियो भन्ने यस्तो सुनेको थियो। यस्तो कारण चाहिँ त्यो हुन्छ, बिरामी अथवा जुन अब इच्छा पुऱ्याउनुको लागि चाहिँ अब खास धेरै प्रायः जस्तै बितेको निर्माण भएको जुन व्यक्तिहरूको लागि चाहिँ चढाउनु हुन्छ।
भनेपछि अब यो लोकेश्वर चाहिँ हाम्रो पाटनसँग पनि सम्बन्धित छ होइन? अनि पाटन र यो चोभारको यो मन्दिरको कारणले गर्दाखेरि कस्तो खालको सम्बन्ध रहिआएको छ?
हजुर, मैले यसो हेरेर आएको सुनेको अनुसार त धेरै त यसको बारेमा ज्ञान त छैन, तर पनि कहिले पनि यसो गुरुजुहरू चाहिँ अब बज्राचार्यहरूदेखि लिएर गुरुजुहरू चाहिँ पाटनदेखि नै लिएर चाहिँ विशेष यस्तो जात्राहरूदेखि त्यसमा चाहिँ अब उहाँहरू नै यता पाल्नु भएर चाहिँ गर्ने यस्तो जात्रा गर्ने सुरु गर्ने बेला चाहिँ उहाँहरू नै पहिला पाल्नुपर्ने यस्तो भनेको नियम चाहिँ यस्तो छ भनेर सुनेको चाहिँ।
अब 8 जना बोधिसत्व, महाबोधिसत्व मध्ये अब यो अवलोकितेश्वर, करुणामय अवलोकितेश्वरको हामीले चिनारी यहाँ पाउँछौँ भने महामञ्जुश्रीले खड्गो काटेर काठमाडौँको बस्ती बसाल्नलाई योगदान दिनुभएको छ भन्ने छ।
हजुर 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 हजुर।
यो दुई बोधिसत्वको यहाँ सम्बन्ध कस्तो छ चोभारमा?
चोभारको सम्बन्ध यसो भन्नुभयो, पहिले चाहिँ काठमाडौँमा सबै खोला यसो भएको चाहिँ यसो इतिहासमा उल्लेख छ। अब एउटा शास्त्रमा पनि हाम्रो जुन नेवारको जुन एउटा त्यसमा पनि के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ महाचीनबाट चाहिँ यहाँ जस्तै अब पहिलादेखि नै भगवान् बुद्धको जुन त्यो आगम छ भन्ने यस्तो पनि छ है। त्यसैले उहाँले चाहिँ धेरै करुणा भएर चाहिँ भविष्यमा यहाँ चाहिँ धेरै धर्मस्थल बन्ने, जस्तो भगवान् बुद्धको अनुयायीहरू बुद्धको शासनमा जाने धेरै के भन्छ अब यहाँ प्रवेश भएर चाहिँ धेरै फैलिन्छ भन्ने एउटा त्यो उद्देश्यले चाहिँ उहाँको जुन भविष्यवाणीले देखेर चाहिँ अब उहाँले जताततै यसै हेर्नु भएको, तर पनि कतै यहाँ जस्तो चाहिँ यस्तो अलिक सजिलो खालको होइन खोला बग्ने ठाउँ चाहिँ यहाँ बाहेक अरू यस्तो चाहिँ देख्नु भएन भने चाहिँ अरू पछि यहाँ यतै काट्नुभयो भन्ने सुनेको थिएँ।
जस्तो उहाँ चाहिँ संरक्षणकर्ता, करुणामय हुनुभयो, उहाँ चाहिँ ज्ञानको।
काट्नु भयो हजुर। उहाँको ज्ञानको भयो। त्यसैले ज्ञानको त्यो हुँदाखेरि चाहिँ पहिला कर्कट नाग भन्छ, नाग अब जुनमा पनि पोखरी ठुलो पोखरीमा नाग बस्छ, त्यसै नाग त्यो नागराज चाहिँ उहाँले पनि यस्तो बोल्नु, तपाईँ बोधिसत्व हो अनि हामी चाहिँ एकदम साधारण प्राणीहरू हौँ, अनि हामीले चाहिँ यस्तो बस्ने ठाउँ नभइकन त तपाईँले यस्तो चाहिँ पानी बगालेर हामी कहाँ बस्ने भने पनि यस्तो प्रश्न नसोध्यो भने पनि यस्तो उल्लेख छ। अनि उहाँले तपाईँ केही चिन्ता नपर्नु पर्दैन, त्यहाँ तपाईँ बस्ने ठाउँहरू चाहिँ हामी बनाइदिन्छौँ भने चाहिँ अनि उहाँले नै आफूले त्यो उता तौरो भन्छ नि, तौरो जुन पोखरीमा चाहिँ अनि त्यो नाग बस्ने स्थान चाहिँ त्यहाँ बनाएर अनि उहाँले चाहिँ उहाँको जुन बिन्ती अनुसारले उहाँको प्रश्न उत्तर अनुसारले चाहिँ उहाँले चाहिँ बसाइ चाहिँ बनाउनु भयो, तौरोमा बसाउनु भएको भन्ने जस्तो कुरा।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्, किनभने तपाईँ पनि धेरै व्यस्त हुनुहुन्छ।
हजुर हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद।
जुन अब एउटा कुरा मैले अब करुणा जुन उहाँ सबै बुद्ध नै हो, तर बुद्ध भए पनि आफ्नोको क्षमता हुन्छ।
हुन्छ,
जुन मञ्जुश्री ज्ञानको बुद्ध भयो, करुणामय चाहिँ करुणाको जुन भयो होइन, तारा चाहिँ दुवैको अनुसार त्यो सनम भन्ने कर्मको यस्तो बुद्ध भयो। बुद्ध थरी थरीको हुन्छ, तर आफ्नो आफ्नो क्षमता हुन्छ। त्यसैले मञ्जुश्री विशेष गरेर चाहिँ यहाँ चोभारमा धेरै सम्बन्ध अनि यहाँ नेपालमा धेरै सम्बन्ध
हस्, धेरै धेरै धन्यवाद।
छ।
मेरो नाम चाहिँ लामा जिम्पा ग्यासो भनिन्छ, गुणसागर भन्ते।
गुणसागर मैले एकदम नाम सुनिराखेको।
हजुर,
अब आजको यो कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस् न।
आजको कार्यक्रम भन्दा पनि धर्मको कार्यक्रम हो यो, विशेष गरेर। अनि यो कार्यक्रम गर्नुपर्ने कारण के हो भने धेरै मान्छेले चाहिँ नयाँ वर्षमा हरेक ठाउँमा जान्छ, मनोरञ्जन मात्रै गर्छ। त्यसकारण मनोरञ्जनको साथमा के हुनुपर्छ भने आफू खुसी भएर गर्ने चाहिँ धर्म कार्यक्रम गरेर अझ राम्रो हुन्छ भनेर हामीले चाहिँ यो कार्यक्रम यहाँ गएर कस्तो होला भनेर सल्लाह गरेको थियो। त्यही अनुसार चाहिँ आज चाहिँ धर्मको कार्यक्रम, धर्मको भित्र पनि वज्रयानको कार्यक्रम, वज्रयान पनि विशेष गरेर यो अहम काट्ने, अहम त छ नि, अहङ्कार काट्ने, यो काट्ने, त्याग्ने र खतम पार्ने र हटाउने कार्यक्रम भएको कारणले गर्दा सबै मान्छे यहाँ करुणालाई जागेको लोकेश्वरको ठाउँमा आएर उहाँ जस्तै होस् भनेर हामी चाहिँ सङ्कल्प लिएर यहाँ पूजा गर्न लागेको हो।
यसको यो चाहिँ च्वे भन्छ होइन, यसको ठ्याक्कै ठेट अर्थ के हुन्छ?
हजुर, चित भनेको नराम्रो काट्ने भनेको हो। काट्नु भनेको हटाउनु भनेको नराम्रो हटाउनु, नराम्रो काट्नु भनेको। काट भन्दाखेरि मान्छेहरूलाई के देखिन्छ भने ए हत्या गर्नु पनि हुन्छ, ए यस्तो गर्नु हुन्छ भन्छ नि त। काट भन्दाखेरि नराम्रो काट्ने भनेर बुझ्नुपर्छ।
नराम्रो के हो भने यो पाँचवटा हुन्छ कि एउटा भन्छ राग, द्वेष, मोह, घमण्डी, ईर्ष्या। पाँचवटालाई के भन्छ? क्लेश भन्छ। यो पाँचवटा क्लेशलाई चाहिँ मारले हामीले थिचेको हुन्छ कि चतुर्मारलाई चाहिँ पराजित गर्ने। चतुर्मार मार भने के हो? हामीमा हुने चाहिँ यो स्कन्द मार भन्छ, यो शरीरको मार हुन्छ, बिरामी हुन्छ, हामीले आसक्ति हुन्छ नि। यसको माथि चाहिँ के हुन्छ भने हामीमा क्लेश हुन्छ होइन। क्लेशको माथि पनि हामी चाहिँ के हुन्छ भन्दाखेरि यो देवपुत्र मार भन्छ। देवपुत्र मार भनेको के हो? यो आँखाले देख्ने साथै हामी विचलित हुने, कानले सुन्ने साथै हामी विचलित हुने, नाकले सुन्ने साथै हामी विचलित हुने, यो मुखले बोल्ने साथै विचलित हुने, यसले हामीले दबाउँछ। जस्तै अब हेर्नुहोस्, आजकलको आँखाको मार के हो? मोबाइल देखे पनि बच्चाहरू पनि खाना खाँदैन होइन, देखाउनुपर्छ, खेल्नुपर्छ। पहिले त हाम्रो पालामा कहाँ छ, अब उसले चाहिँ त्यही रमाएर समय खेर गएको थाहै हुँदैन, बुद्धि नआएको थाहै हुँदैन। त्यसकारण समय पनि खेर जाने, बुद्धि पनि नआउने, होइन हामीलाई के हुन्छ, क्लेशले दबाएको हुन्छ होइन। जस्तै यो सूर्यको छ नि प्रकाश चाहिँ छ, तर पनि बादल ढाकेमा के हुन्छ, अनि सूर्यको किरणको काम लाग्दैन। त्यस जस्तै हाम्रो पनि मनको स्वभाव ज्ञान त छ, तर पनि यो मारले छोडेपछि हाम्रो ज्ञानले काम लाग्दैन। त्यही ज्ञानले छ नि नराम्रो सबै हटाउन सक्नुको लागि क्लेश मार हटेपछि, यो देवपुत्र मार हटेपछि र स्कन्द मार हटेपछि मृत्यु मारलाई हामीले बाधा पर्छ, नत्र भने मृत्यु मारले हामीलाई बाधा पर्छ। बाधा परेपछि जन्म जन्मतिर दुःख हुन्छ। त्यसकारण यो जन्म पनि सुख हुने, जन्म जन्म सुख हुने, त्यही पुण्यले गर्दा अन्तिममा बुद्ध ज्ञान प्राप्त हुनुको लागि यो चाहिँ पाँचवटा छ नि, आफू खुसी भएर आफूले क्षमा याचन गरेर, त्यो मात्र नभएर आफू पनि नियममा बसेर आफू सुधार भएर अनि आशीर्वाद लिनु भनेपछि आशीर्वाद लिनुको लागि सजिलो छैन। मन सफा हुनुपर्छ, मन पवित्र हुनुपर्छ। अनि पवित्रको साथ चाहिँ हामीले आशीर्वाद लिएमा अनि नियमअनुसार चलेमा, नियम भनेको के हो? आफ्नो दोष आफूले स्वीकार गर्नुपर्छ। त्यो स्वीकार गर्न नसकेपछि हामीले चाहिँ जे चिज गरे पनि हाम्रो प्रयास चाहिँ सफल हुँदैन। प्रयास सफल हुनुको लागि के गर्नुपर्छ? आफू सुधार हुनुपर्छ, आफू मन पवित्रको साथ परिवर्तन हुनुपर्छ। परिवर्तन भएमा चाहिँ मात्र हामीले अनि यो बाह्य परिवर्तनको सबै चाहिँ शुद्ध देख्छ। आफूभित्र नै परिवर्तन छैन भने बाहिर यो हो त्यो हो भनेर हामीले बाहिरको धर्म मात्र अष्टलोकले छोपेको धर्म भनिन्छ, अष्टलोकले नछोपेको धर्म पवित्र धर्म भनिन्छ। त्यही अभ्यास गर्नको लागि हामी यो उपाय कौशलद्वारा चाहिँ यो आसक्ति चाहिँ हटाएर चाहिँ क्लेश चाहिँ सबै आवरण चाहिँ जुन हटाएर गर्नेलाई च्योद भनिन्छ।
अब यो चाहिँ ठ्याक्कै यो आनन्दादि लोकेश्वरकै ठाउँमा जुन चाहिँ अब हिन्दू र बौद्ध धर्मावलम्बीहरूको एकदमै पवित्र स्थल हो र अर्का बोधिसत्व यो लोकेश्वर आठवटा बोधिसत्वमध्ये हाम्रो महामञ्जुश्रीको कथासँग, उहाँको कर्मसँग, उहाँले दिनुभएको हाम्रो यो मन्जुपाटन काठमाडौँ बस्तीलाई जुन जोड्नुभएको छ, यो एकै ठाउँमा छ। र यो ठाउँ रोज्नुको कारण चाहिँ अरू केही छ कि?
छ। एकदमै विशेष त तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो जति नै अब महायान भन्छ है, महायान धर्ममा महाकरुणा छैन भने छ नि, यो मनमा बोधिचित्त छैन भने अनि महापुण्य पनि हुने हुन्न। बोधिचित्त छैन भने छ नि हामी बुद्ध हुने चाहिँ छ नि हेतु बन्नै भन्ने। त्यसकारण बुद्ध हुने हेतु नै के हो? बोधिचित्तद्वारा हुने हो। बोधिचित्तको प्रतीक के हो? लोकेश्वर हो। उहाँ जस्तै हाम्रो मन बनाएर पारेर अनि पुण्य कुशल गर्नेलाई सब उत्तम भनिन्छ। यही ठाउँमा आएपछि उहाँले जसरी गर्नुभयो हामी पनि यसै गर्नुको लागि, अनुसरण गर्नुको लागि यहाँ आएको हो।
आज चाहिँ हामीले यहाँ यस चौरमा आएर च्योद पूजा गरिरहेका छौँ। यो च्योद भनेको चाहिँ प्रज्ञा पारमिता जुन चाहिँ महायानको सबैभन्दा उच्च तहको ज्ञान हो, त्यसको अभ्याससँग सम्बन्धित। यसमा पनि अझ झन् सिजे भनिन्छ, यो शान्त परम्परा भनेर भनिन्छ, योसँग चाहिँ सम्बन्धित रहेको छ। यसमा चाहिँ विशेष गरी चाहिँ हामीले दान दिने, पूजा गर्ने गर्छौँ।
र यसमा दान दिने पूजा गर्ने वस्तुहरू चाहिँ सबै चाहिँ आफ्नै शरीरबाट निर्माण गरेर चाहिँ चढाउने यो परम्परा हो। अब यो चाहिँ विशेष गरी त्यति बेलाका बौद्ध योगीहरू जो चाहिँ सबै कुरा छोडेर घरबार सबै त्याग गरेर बिहारमा पनि नबस्ने र उनीहरू चाहिँ शमशानमा इत्यादि ठाउँहरूमा चाहिँ गुफाहरूमा बस्ने त्यस्ता योगीहरूले चाहिँ अब बुद्ध धर्ममा आइसकेपछि त्यहाँ पुण्य सम्भार र ज्ञान सम्भारको हामी कुरा गर्छौँ। र बुद्धत्वको ज्ञान प्राप्त गर्नुको लागि चाहिँ बुद्ध बन्नको लागि चाहिँ पुण्य पनि चाहिन्छ र त्यसको साथसाथै ज्ञान पनि चाहिन्छ। र पुण्य कमाउनुको लागि चाहिँ अब दान आदि कार्यहरू गर्नुपर्दछ। र दान आदि कार्य गर्नुको लागि अब जसले चाहिँ गृह त्याग गरेको छ, जसले चाहिँ बिहारलाई पनि छोडेर चाहिँ एउटा फिरन्ती रूपमा जीवन बिताइरहेको छ, उसले कसरी पूजा गर्ने त भन्दाखेरि सबै अब भगवान् बुद्धकै शिक्षा छ, मनोपुङ्गम गमा धर्म, मनबाट नै सबै धर्महरू सबै चाहिँ कार्यहरूको सुरुवात नै मनबाट हुन्छ भनेर भगवान् बुद्धले सिकाउनु भएको छ। त्यही अनुरूप उहाँले चाहिँ यो आफ्नो शरीरलाई नै विभिन्न पूजा सामग्रीको रूपमा परिणत गरेर चाहिँ बुद्ध धर्मलाई सङ्घलाई चढाउने, त्यसरी विभिन्न देवदेवीहरू होइन, अदृश्य देवदेवीहरूको परिकल्पना हामी बुद्ध धर्ममा छन् भन्ने कुरा मान्छौँ। उहाँहरूलाई चढाउनेदेखि लिएर स्थानीय नाग आदि भूत प्रेतहरूदेखि लिएर हाम्रो पूर्वजन्मका हामीले कति चाहिँ कर्महरूको ऋण भन्छौँ हामी। पहिला चाहिँ हामीले उहाँहरूसँग कृपा चाहिँ उहाँहरूको गुण लिएको, तर उहाँहरूलाई चाहिँ अब गुण फिर्ता गर्न नसकेका त्यस्तालाई चाहिँ हामीले कर्मको ऋण भन्छौँ। ती कर्मका ऋणहरू भएका व्यक्तिहरूले पनि हामीसँग चाहिँ विभिन्न आशाहरू गरिरहेका हुन्छन्। तिनीहरूलाई पनि चाहिँ हामीले यो ऋण चुक्ता गर्नुको निम्ति आफ्नो शरीरलाई नै विभिन्न सामग्रीको रूपमा परिणत गरेर उहाँहरूलाई दिने चाहिँ यो अभ्यास हो। यो अभ्यासमा विशेष गरी चाहिँ डमरू, वज्र, घन्टी र पुस्तक यी चारवटा कुराहरूको चाहिँ विशेष रूपमा प्रयोग गरेर चाहिँ यो च्योद पूजाको गरिन्छ। त्यसमा एकदमै लयात्मक ढङ्गले चाहिँ एकदमै देवदानवहरू सबैलाई चाहिँ मनमोहित पारेर आफ्नो शरीरलाई चाहिँ विभिन्न स्वरूपमा उहाँहरूलाई सन्तुष्ट पार्ने हिसाबले चाहिँ चढाउने यो पूजाको मुख्य उद्देश्य हो। र यसरी चढाउनाले चाहिँ यो मान्छेहरू मात्र नभइकन आफ्नो कर्मको कुरा मात्र नभइकन यी अदृश्य देवदेवीहरू पनि खुसी हुनेछन् भन्ने मान्यता चाहिँ रहेको छ।
जस्तो च्वे पूजा गर्नलाई कुनै एउटा उत्सव दिन त्यस्तो केही चाहिन्छ कि चाहिँदैन?
च्योद पूजाको वास्तविक अभ्यास चाहिँ अघि बताएको जस्तै ती घुमन्ते योगीहरूले चाहिँ दैनिक रूपमा गर्नुहुन्छ। र अर्को चाहिँ यो च्योद पूजा गर्नुको चाहिँ दुईवटा उद्देश्य लिएको छ। एउटा चाहिँ हाम्रो यो आफ्नो क्षमता जाँच्नको लागि पनि हो। विशेष गरी अब धर्मको अभ्यास हामी गर्छौँ, अनित्यको बारे बुद्ध धर्ममा प्रमुख रूपमा बताइन्छ र त्यो अनित्यले साँच्चै मनमा छोएको छ कि छैन भनेर हेर्नुको लागि चाहिँ अब शमशानमा गएर हेर्नुपर्ने हुन्छ। र यसरी शमशानमा गएर चाहिँ यतिकै बस्ने मात्र नभइकन यस पूजाको माध्यमद्वारा पनि अब आफ्नो मनको स्तर के कस्तो पुग्यो, आफ्नो ध्यान कतिको चाहिँ बलियो भयो भनेर जाँच्ने रूपमा पनि यो च्योद पूजा रहेको छ भने अर्को चाहिँ यो दानको रूपमा अघि बताएको जस्तै अब त्रिरत्न आदि हाम्रा उच्च तहका पाहुना भन्छौँ हामी, उहाँहरूलाई चाहिँ पूजाको रूपमा, त्यस्तै नै आफ्नो कर्मको ऋण खाएकोहरूलाई, त्यस्तै नै विभिन्न भूत प्रेतहरूलाई जसले चाहिँ हामीबाट केही आशा गरिरहेका छन् उनीहरूलाई चाहिँ दानको रूपमा दिएर चाहिँ यो पूजा गरिन्छ।
यो चाहिँ ठ्याक्कै आनन्दादि मन्दिर, अब आदिनाथ पनि भनिन्छ, यो ठाउँ रोज्नुको कारण त्यस्तो केही छ कि?
अब यो हाम्रो नेपालीहरूकै परम्परा हो कि हामीले सधैँ पनि अब वनभोजहरू जाँदाखेरि एउटा कुनै देवस्थलमा गएर जान्छौँ र त्यहाँ पूजापाठ गर्छौँ होइन। त्यसैले हामीले चाहिँ एउटा तीर्थयात्राको रूपमा चाहिँ विभिन्न ठाउँमा गएर च्योद पूजा गर्दै आइरहेका छौँ। हुन त अब यो हरेक महिना पाटनको जेठाबालमा चाहिँ हामीले महिनाको पहिलो दिन चाहिँ च्योद पूजा दिनभरि लगाएर गर्छौँ र समय समयमा चाहिँ विभिन्न तीर्थस्थलहरूमा पनि गएर गर्छौँ। अब च्योद परम्परा मात्र फलो गर्ने गुरुहरूले त 108वटा शमशानहरूमा गएर त्यसरी चाहिँ साधना गर्नुहुन्छ। र आज हाम्रो यहाँ आनन्दादि लोकेश्वरमा आउनुको उद्देश्य भनेको चाहिँ विभिन्न स्थानमा गएर च्योद पूजा एउटा धार्मिक तीर्थस्थलमा गएर चाहिँ यो पूजा अभ्यास गर्ने क्रम अन्तर्गत चाहिँ हामी यहाँ आनन्दादि लोकेश्वरको स्थानमा चाहिँ आएर आज हामीले पूजा गरेका हौँ।
यो मन्दिरको विषयमा पनि अलिकति बताइदिनुहोस् न। अब कतै आदिनाथ, कतै आनन्दादिनाथ लोकेश्वर पनि भनिन्छ होइन, र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको एउटा साझा तीर्थस्थल पनि मानिन्छ, यो विषयमा बताइदिनुहोस् न।
अब यो चाहिँ विशेष गरी आर्यलोकेश्वर भन्नाले एउटा बौद्ध धर्ममा करुणाको प्रतीकको रूपमा लिएको एकजना देवताको तीर्थस्थल हो। करुणाको प्रतीक भन्ने बित्तिकै करुणाद्वारा चाहिँ उहाँले प्राणीहरूलाई जसरी हित हुन्छ त्यसरी चाहिँ स्वरूप लिनुहुन्छ। अब कतै पुरुष गएर जाँदाखेरि धेरै हित गर्न सकिन्छ भने उहाँले पुरुषकै रूप लिएर जानुहुन्छ होइन, स्त्री भएर हित गर्न सक्नुहुन्छ भने उहाँले चाहिँ स्त्री नै रूप लिएर जानुहुन्छ। त्यसरी नै झिँगाकोदेखि लिएर सानसानो किन पखाइरादेखि लिएर चाहिँ विभिन्न अरू धर्म मान्नेहरूको लागि चाहिँ अरू धर्म मान्नेहरूकै देवदेवीको स्वरूपमा पनि जानुहुन्छ भन्ने कथाहरू हामीले गुणकारण विवाह आदि महायान सूत्रहरूमा पाउँदछौँ। त्यस्तै नै अब यस यहाँको अवलोकेश्वरलाई पनि कसैले खसपर्ण लोकेश्वरमा पनि भन्छन्, विभिन्न छन् नामहरू, तर मुख्य रूपमा चाहिँ यहाँ एउटा एकदमै प्राचीन आर्य अवलोकेश्वरको मूर्ति रहेको छ, जसको व्याख्या चाहिँ नेपालको इतिहासमा मात्र होइन कि तिब्बतको इतिहासमा पनि एकदम महत्त्वपूर्ण ढङ्गमा प्रस्तुत गरिएको छ। अब यसको इतिहास यहाँ चोबहारमा चाहिँ चोबाहा भन्छौँ नेवारी भाषामा। चोबाहाको अर्थ चाहिँ माथि स्थापना भएको विहार, बाहा भनेको विहार भयो। र यो मूर्ति चाहिँ पहिला खसी अर्थात् चाहिँ अहिले साना गाउँ भनेर भनिन्छ। त्यहाँ रहेको प्राचीन अवलोकेश्वरको मूर्ति चाहिँ केही कालखण्डमा विभिन्न कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ यो नखु खोलाले बगाएर ल्याएर चाहिँ अहिलेको जुन हाम्रो चोबार गल्छी छ त्यहाँ पुर्याएको र त्यहाँबाट चाहिँ ल्याएर यहाँ स्थापना गरेको भन्ने कुरा हामीले पाउँछौँ। भने यस स्थानमा चाहिँ यस चोबारको बिचमा फेरि बोधिसत्वको मन्दिर पनि रहेको छ। काठमाडौँ उपत्यकामा चाहिँ 8जना प्रमुख बोधिसत्वहरूको तीर्थस्थलहरू रहेको छ। तीमध्ये एकजना बोधिसत्व पनि यहाँ विराजमान हुनुहुन्छ। यसरी अब यो चाहिँ अलिकति हाम्रो स्वयम्भू पुराणमा बताइएको कथा तथा चाहिँ नेवारी परम्परा अनुसारको कथा हो भने तिब्बतीहरूले पनि यस स्थानलाई एकदमै विशेष मान्ने गर्दछन्। एउटा त अब यस आर्य अवलोकितेश्वरको मूर्ति चाहिँ चन्दनको काठबाट बनेको भनेर भनिन्छ। यो चाहिँ गोदावरीमा भएको एउटा चन्दनको रुखबाट चाहिँ स्व उत्पन्न भनेर मानिन्छ। यसको इतिहास चाहिँ हाम्रो राजा सोन्चोङ गम्पोको पालामा जान्छ। सोन्चोङ गम्पोले चाहिँ उहाँले भविष्यवाणी भए अनुसार चाहिँ उहाँले आफ्नो मन्त्रीहरूलाई आर्य अवलोकितेश्वरको मूर्ति बनाउनुको लागि चन्दनको रुख खोज्न पठाएको र गोदावरीमा पुगेपछि एउटा चन्दनको रुखबाट चाहिँ स्वतः नै 4जना अवलोकितेश्वर प्रकट भएको भन्ने कथा जोडिन्छ। र त्यसबाहेक पनि पछि आएर चाहिँ यहाँ गेलुङमा पाल्मो भन्ने एकजना भिक्षुणी हुनुहुन्थ्यो र उहाँ चाहिँ कुष्ठरोगबाट एकदमै ग्रसित भएर चाहिँ रहनु भएकोमा अनि उहाँलाई आकाशवाणी भयो कि उहाँलाई चाहिँ स्थानमा जानको लागि आकाशवाणी भइसकेपछि उहाँ स्थानलाई खोज्दै खोज्दै यहाँ आउनुभयो र यहाँ चाहिँ उहाँले व्रत बस्नुभयो। र यही व्रत परम्परा चाहिँ तिब्बतमा अहिले न्युनी व्रत परम्परा भनेर एकदमै प्रख्यात छ। हिमाली बौद्ध धर्मावलम्बीहरूमा न्युनी व्रत चाहिँ एकदमै महत्त्वका साथ पालना गर्ने गरिन्छ भने अब यहाँ चाहिँ कार्तिक महिनामा चाहिँ मास व्रत भनेर 4 दिनसम्मको लागि चाहिँ जल, यहाँको जल मात्र ग्रहण गरेर बस्ने व्रत परम्परा रहेको छ। यसरी एउटा दुवै दृष्टिकोणले हिमाली बौद्ध धर्मावलम्बीहरूको दृष्टिकोणले साथै काठमाडौँ अथवा चाहिँ नेपालको बौद्धहरूको जुन संस्कृत बुद्ध धर्म माने उहाँहरूको दृष्टिकोणबाट पनि एउटा महत्त्वपूर्ण तीर्थस्थल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामीले यो च्योद पूजा चाहिँ आज आयोजना गरेका हौँ।
जस्तो यो थाल अनि के अरे कसौलीहरू पनि भित्तामा खोपिएको, अब थाल र कसौलीको मन्दिर भनेर पनि चिनिन्छ होइन, यो कारण के हो?
नेवारी परम्परामा कुनै पनि देवस्थलमा चाहिँ विभिन्न भाँडाकुँडाहरू चलाउनेदेखि लिएर गरगहनाहरू चलाउने कुरा चाहिँ नौलो कुरा होइन। त्यसमध्ये पनि अब अवलोकितेश्वरको कुरा गर्नुपर्दाखेरि उहाँको सम्बन्ध चाहिँ हाम्रो पितृलोकसँग, नरक प्रेत आदि लोकहरूसँग पनि रहेको र उहाँका चढाउँदाले चाहिँ आफ्ना बितेर गएका आमा बुवा हजुरबुवा हजुरआमाहरू पितृहरूले चाहिँ ती सामग्रीहरू पाउँछन् भन्ने एउटा धारणाले गर्दाखेरि पनि विशेष रूपमा यहाँ चाहिँ विभिन्न वस्तुहरू चढाउने गरिन्छ। त्यसमा चाहिँ थालहरूदेखि लिएर अब कसोरीहरू विभिन्न छन्। अब अहिले त धेरै व्यवस्थित गरेर चाहिँ त्यति छैन। पहिला चाहिँ मन्दिरै ढाक्ने गरी चाहिँ मान्छेहरूले ती सामग्रीहरू चढाएको चाहिँ थिए। अब यो चाहिँ आज हामीले नयाँ सालको उपलक्ष्यमा यहाँ आएर चाहिँ यो च्योद पूजाको आयोजना गऱ्यौँ। र यस च्योद पूजा आयोजना यहाँ गर्नुमा चाहिँ यहाँकै एउटा सानो विहार छ यो पहाडको तल, उहाँहरूको चाहिँ ठुलो भूमिका छ। उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको कारणले गर्दाखेरि पनि हामी यहाँसम्म आएर यस पूजा गर्न सफल भएका छौँ। त्यसकारण यस चोबार किर्तिपुर क्षेत्रमा रहेका सम्पूर्ण आयोजकहरूलाई हामी कर्मवर्ण गुम्बाको तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।